आजको चर्चा गर्ने शीर्षक रहेको छ भाषिक अनुसन्धानका प्रमुख प्रकारको बारेमा। भाषिक अनुसन्धानका प्रमुख प्रकारहरू अन्तर्गत आज हामी पहिलो नम्बरमा रहेको छ सैद्धान्तिक अनुसन्धान र प्रायोगिक अनुसन्धानको बारेमा छलफल गर्नेछौँ। सैद्धान्तिक अनुसन्धान भन्नाले सिद्धान्तको निर्माणका निम्ति तयार गरिने अनुसन्धानलाई सैद्धान्तिक अनुसन्धान भनिन्छ। सामाजिक विज्ञान विषयका क्षेत्रमा यस किसिमको अनुसन्धानहरू सम्पन्न गरिन्छ। यस्तो अनुसन्धानमा कुनै तथ्य पत्ता लगाउनु भन्दा पनि सिद्धान्तको खोजीमा अनुसन्धान केन्द्रित रहन्छ। जस्तै चार्ल्स डार्विनको जीव विकासको सिद्धान्त सैद्धान्तिक अनुसन्धान हो। आधारभूत अनुसन्धानलाई शुद्ध अनुसन्धान वा प्रारम्भिक अनुसन्धान समेत भनिन्छ भने आधारभूत अनुसन्धानले मुख्यतया सिद्धान्तको विकासमा जोड दिने भएकाले यसलाई सैद्धान्तिक अनुसन्धान समेत भन्ने गरिन्छ। आधारभूत अनुसन्धान अधिक औपचारिक प्रकृतिको हुन्छ, किनभने यस्तो अनुसन्धानमा पूर्व योजनाबद्ध, व्यवस्थित, नियन्त्रित र औपचारिक प्रक्रिया अपनाई सावधानीपूर्वक प्रयोग एवं परीक्षण गरी नयाँ सिद्धान्त, नयाँ तथ्य एवं नयाँ ज्ञानको प्रतिपादन गरिन्छ। विशेषतः मनोविज्ञानको क्षेत्रमा विकास गरिएका सिकाइका सिद्धान्तहरू, मानव विकासका चरणहरू आदिलाई यस अनुसन्धानका उपजको रूपमा लिइन्छ। आधारभूत अनुसन्धानले ज्ञानको कुनै क्षेत्रमा थप नयाँ नयाँ ज्ञान प्रतिपादन गर्छ। कुनै नयाँ मान्यता वा सिद्धान्तको निर्माण गर्ने गरी तयार पारिएको वा सम्पन्न गरिएको अनुसन्धान नै सैद्धान्तिक अनुसन्धान हो। अब हामी चर्चा गर्नेछौँ प्रायोगिक अनुसन्धानको बारेमा। प्रायोगिक अनुसन्धान भन्नाले स्थापित सिद्धान्तको व्यावहारिक प्रयोग वा उपयोगिताको खोजी गर्ने अनुसन्धानलाई प्रायोगिक अनुसन्धान भनिन्छ। यसको उद्देश्य सिद्धान्त निर्माण नभई सिद्धान्तको उपयोगको खोजी गर्नु रहन्छ। यस्तो अध्ययनका लागि शोध समस्या वा विषयवस्तुको प्रकृति समस्यामूलक हुनु पर्दछ। यसले वास्तविक समस्याको पहिचान गरी निश्चित मान्यताका आधारमा उक्त समस्याको समाधान गरी अनुसन्धान कार्य सम्पन्न गर्दछ। यस किसिमको अनुसन्धानमा विभिन्न विषय क्षेत्रका समस्या समाधानका उपायहरूको खोजी गरिन्छ। प्रयोग पक्षलाई आधार बनाएर गरिने अनुसन्धानलाई प्रायोगिक अनुसन्धान भनिन्छ। यसरी प्रायोगिक अनुसन्धानले सिद्धान्तको पुष्टि गर्दछन् भने त्रुटि विश्लेषण, शब्दभण्डार क्षमता, शिक्षण क्रियाकलाप, व्यतिरेकी विश्लेषण, शब्दकोश, अनुवाद आदिका बारेमा गरिने अनुसन्धान प्रायोगिक अनुसन्धान हुन्। दोस्रो नम्बरमा रहेको छ उपाधिमूलक र परियोजनामूलक अनुसन्धान। उपाधिमूलक अनुसन्धान शैक्षिक क्षेत्रसँग सम्बन्धित हुन्छ। यस अनुसन्धानमा कुनै खास तहको शैक्षिक उपाधिको लागि यस्ता अनुसन्धानहरू गरिन्छन्। शिक्षण संस्थाले कुनै खास निश्चित तहको उपाधि दिनका लागि उपाधिमूलक अनुसन्धान गरिन्छ। जस्तै उदाहरणका रूपमा उपाधिमूलक अनुसन्धान अन्तर्गत त्रिवीबाट माधव प्रसाद घिमिरेलाई महाविद्यावारिधिको उपाधि दिइएको थियो। यस किसिमको उपाधिमूलक अनुसन्धानहरू प्रदान गर्ने गरिन्छन्।
कुनै निश्चित प्रयोजनका लागि विभिन्न सङ्घ संस्थाले अनुदान, वृत्ति वा सहयोग दिएर गराउने अनुसन्धान प्रयोजनमूलक अनुसन्धान हुन्। जस अन्तर्गत क्याम्पस, विश्वविद्यालय, अनुदान आयोग लगायत सङ्घ संस्थाले गराउने अनुसन्धानलाई प्रयोजनमूलक अनुसन्धान भनिन्छ। तेस्रो नम्बरमा रहेको छ परिमाणात्मक र गुणात्मक अनुसन्धान। अब भने हामी चर्चा गर्नेछौँ परिमाणात्मक अनुसन्धानका बारेमा अर्थात् क्वान्टिटेटिभ रिसर्चका बारेमा। परिमाणात्मक अनुसन्धान भन्नाले यदि कुनै अनुसन्धान प्रक्रियाले कुनै अनुसन्धानको समस्या, घटना वा अभ्यासहरूसँग सम्बन्धित आवृत्तिहरू तथा वितरणहरूप्रति चासो देखाउँदछन् र प्रमाणिक तथ्याङ्कहरूको सङ्कलन मार्फत ती तथ्याङ्कहरूको विश्लेषण गर्नका लागि सङ्ख्याहरू तथा तथ्याङ्कशास्त्रीय विधिहरूको प्रयोग गर्दछन् भने त्यस्तो अनुसन्धानलाई परिमाणात्मक अनुसन्धान अर्थात् क्वान्टिटेटिभ रिसर्च भनिन्छ। परिमाणात्मक अनुसन्धान परिणामको मापनमा आधारित हुन्छ। परिमाणात्मक अनुसन्धान त्यस्ता किसिमका अनुसन्धानहरूमा उपयोगी हुन्छ जुन अनुसन्धानका घटनाहरूसँग सम्बन्धित तथ्याङ्क वा सूचनाहरूलाई परिमाण, सङ्ख्या वा मात्राको आधारमा अभिव्यक्त गर्न सकिन्छ। परिमाणात्मक अनुसन्धानले वैज्ञानिक विधि तथा वस्तुगत प्रक्रियाका आधारमा खोज गर्दछ र यस्तो अनुसन्धान नियन्त्रित अर्थात् कन्ट्रोल्ड तथा प्रत्यक्ष प्रयोगमा आधारित इम्पिरिकल हुन्छ। परिमाणात्मक अनुसन्धानमा पूर्वनिर्धारित एवं व्यवस्थित प्रक्रियाको उपयोग गरी अध्ययन गरिने हुनाले यस्तो अनुसन्धानलाई संरचनागत अनुसन्धान समेत भनिन्छ। अब भने चर्चा गर्नेछौँ गुणात्मक अनुसन्धानको बारेमा अर्थात् क्वालिटेटिभ रिसर्चको बारेमा। गुणात्मक अनुसन्धान भन्नाले यदि कुनै अनुसन्धानको प्रक्रियाले गैर प्रमाणिक तथ्याङ्कहरूको प्रयोग मार्फत मुद्दाहरू, घटनाहरू वा अभ्यासहरूको विषयगत अर्थ वा सामाजिक उत्पादन विश्लेषण गर्नेतर्फ चासो देखाउँदछ र त्यो गैर प्रमाणिक तथ्याङ्कहरूलाई सङ्ख्याहरू वा तथ्याङ्कशास्त्रीय प्रक्रियाहरू भन्दा पनि शाब्दिक लेखन र अनुभवीय प्रक्रियाहरूको प्रयोग गरी विश्लेषण गर्दछ भने त्यस्तो अनुसन्धानलाई गुणात्मक अनुसन्धान भनिन्छ। गुणात्मक अनुसन्धानलाई परिमाणात्मक अनुसन्धानका तुलनामा नयाँ अनुसन्धान पद्धति मानिन्छ। यो विशेष गरी सामाजिक, शैक्षिक, मनोवैज्ञानिक तथा व्यावहारिक विज्ञानका विधाहरूमा काम गर्ने कार्यकर्ताहरूले यस अनुसन्धानको विकास गरेका। गुणात्मक अनुसन्धानमा विशेष गरी तथ्याङ्कशास्त्रीय र गणितीय प्रक्रियाहरूको उपयोग मार्फत तथ्याङ्क वा सूचना सङ्कलन नगरी शाब्दिक तथा व्याख्यात्मक रूपबाट सूचनाहरूको सङ्कलन गरिन्छ। यस्तो अनुसन्धान त्यस्ता किसिमका अनुसन्धान समस्याहरूमा उपयोगी हुन्छ जुन समस्यासँग सम्बन्धित तथ्याङ्क वा सूचनाहरूलाई शाब्दिक अनुभव तथा गहन ढङ्गबाट व्याख्या गर्न सकिन्छ। गुणात्मक अनुसन्धानले प्राकृतिक विधि तथा विषयगत प्रक्रियाका बारेमा खोज गर्दछ र यस्तो अनुसन्धान अनियन्त्रित तथा अनुभवीय अनकन्ट्रोल्ड एन्ड एक्सपेरिएन्स हुन्छ। गुणात्मक अनुसन्धानमा पूर्वनिर्धारित एवं व्यवस्थित प्रक्रिया अपनाई अनुसन्धान गरिनु भन्दा पनि अनुसन्धानको क्रममा नै अनुसन्धानकर्ताले के कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा योजनाको निर्धारण गर्दछ। तसर्थ गुणात्मक अनुसन्धानलाई असंरचनागत अनुसन्धान समेत भनिन्छ।
तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो? सल्लाह सुझावका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला।